अन्य प्रकारले
अन्य प्रकारले जलाएको कुराहरू चाहिँ आएको
अन्य प्रकारले।
तपाईँको अक्षरहरू चाहिँ
म त हेर्नै पर्दैन।
आज सबैभन्दा पहिला त प्रधानमन्त्रीज्यूसँग यो सम्मानित सदनमा प्रश्न गर्न पाउँदा चाहिँ मलाई एकदमै गौरवान्वित लागेको छ र प्रश्न पनि मेरो जलन विधेयक सम्बन्धी नै थियो र मैले आज उहाँहरू जलन पीडितहरूलाई लिएर आएको छु। एकतर्फको मात्र जलन होइन, एक तरिकाले मात्र जल्नुभएका पीडितहरू उहाँ हुनुहुन्न। कोही तेजाबबाट जलन भएर आउनु भएको छ, कोही ग्यासबाट जलन भएर आउनु भएको छ भने कसैलाई चाहिँ कारणवश कसैको रिसले जलाइएर मट्टीतेल पेट्रोलहरू खन्याएर जलाएको भएर आउनु भएको छ। र हामीसँग एकजना चाहिँ अपाङ्गता भएका व्यक्ति पनि हुनुहुन्छ, यहाँ हुनुहुन्छ। उहाँले दुवै हात पनि गुमाउनु भएको छ यही जलनले गर्दाखेरि नै। र यो मैले विधेयक सदनमा दर्ता गराइराख्दाखेरि यही विषयलाई चाहिँ गम्भीरतापूर्ण पूर्व हेरेर मैले सदनमा दर्ता गराएको विधेयक हो र आज 8 महिना भइसकेको छ सदनमा विधेयक दर्ता भएको। किनभने जलन यति संवेदनशील विषय हो, हामीलाई जुन बेला पनि जहिले पनि जहाँ पनि हुन सक्छ। हामी कसैले पनि सोच्दैनौँ कि म आज जलनमा पर्छु कि पर्दिनँ भनेर सोचेका कहिले पनि हुँदैनौँ। तर अस्तिको हामीले पोखराकै घटना हेऱ्यौँ भनेदेखि मन्त्रीज्यूहरू पनि जानुभएको थियो पोखराको कार्यक्रममा, उहाँहरू जल्छु भनेर जानुभएको होइन, कार्यक्रम उद्घाटन गर्न जानुभएको। तर कारणवश त्यो कार्यक्रममा एउटा सानो कारणले गर्दा दुर्घटना हुन खोज्यो, उहाँहरू जल्न पुग्नुभयो, उहाँहरू पनि जलन पीडित भएर फर्किनु भएको छ, उपचार गराइरहनु भएको छ र उपचार पनि उहाँहरूको राम्रो नै भइरहेको छ। मैले त्यो घटनालाई कसरी लिएको छु भन्दाखेरि चाहिँ आगो लाग्ने वा कुनै पनि किसिमले जल्दाखेरि मान्छेको शरीर अङ्गभङ्ग हुन सक्छ, मान्छेको जीवन कष्टकर हुन सक्छ। हामीले जलन हुँदाखेरि अस्पतालको व्यवस्था हेर्छौँ, अस्पतालमा के सेवा सुविधा छ त्यो हेर्छौँ, तर आज अस्पतालको सेवा सुविधा मात्रले पनि पुग्दैन। सेवा सुविधा त हामी सबैलाई नै थाहा छ, अस्पताल पनि राम्रो नै भइरहेको छ अहिलेको समयमा हेर्ने हो भनेदेखि। तर पीडितको पुनर्स्थापनाको कुरा हामीले कहीँ पनि गरेका छैनौँ, कुनै पनि कानुनले पीडितको पुनर्स्थापनाको कुरा गरेको छैन। पीडित तबसम्म पीडित